यस्तो फैलाउने, हेर्नुहोस् त, यति फैलाउनुहोस्। अब त्यस्तै गरी श्वास तान्दै ठ्याक्क यो पोजिसन हुन्छ। हेर्नुहोस्, यो घुँडा पनि लुपुक्क भुइँमा छ, यो घुँडा पनि लुपुक्क भुइँमा छ, यो खुट्टाको पैतालामा लिएर गएर घुँडा जोडिएको छ हो, ठ्याक्क यो घुँडैमा गएको छ है त। तपाईँको जोडिएन भनेदेखि पनि प्रयास नै गर्नुहोस्। तर अनि हात सिधा छ, मेरो देब्रे कानले भुइँलाई छोएको छ ठ्याक्कै पुरा हो, अनि दुइटै घुँडाले भुइँलाई छोएको छ लुपुक्क। यो ढाड र अनि पेटको लागि दुवैको लागि अत्यन्त अत्यन्त राम्रो छ यो। अनि श्वास छाड्दै सिधा र फेरि विपरीतमा ट्याक्क त्यसरी नै हुन्छ। ल हेर्नुहोस् त, दाहिने कानले भुइँलाई छोएको छ ठ्याक्क, अनि दुवै घुँडा लुपुक्क भुइँमा सुतेको छ, देब्रे खुट्टाको पैताला लिएर गएर दाहिने घुँडा गएर जोडिएको छ ठ्याक्क, यो पोजिसन हुनुपर्छ। यो मर्कटासनको दोस्रो पोज हो है। अब त्यसै गरी तेस्रो पोज हेर्नुहोस् है, यो छ नि, श्वास तान्दै ठ्याक्क दाहिने खुट्टा उठाएको हो। अब यसलाई चाहिँ नि खुट्टालाई सिधा लिएर जाने कता देब्रे हात लिएर, हात यस्तो उठाउने होइन, हात जहाँको त्यहीँ हुन्छ, टक्क हातमा गएर समात्यो। अनि यो घुँडा सिधा छ, हेर्नुहोस् त, घुँडा सिधा छ, यो पोजिसनमा हुन्छ। यो मर्कटासनको तेस्रो पोज। अनि श्वास तान्दै ठ्याक्क सिधा आउँछ, छाड्दै तल जान्छ। फेरि श्वास तान्दै यहाँ चाहिँ आउँछ, अब श्वास छाड्दै टक्क यहाँ आउँछ, देब्रे कानले भुइँलाई छोएको छ, हेर्नुहोस् त, दाहिने घुँडा सिधा छ हो, अनि दाहिने हातले चाहिँ गएर ट्याक्क खुट्टा समातेको छ है त। हो, यो पोजिसन हुन्छ। अब तपाईँले सक्नु भएन भने यति गरी नै हुन्छ, यहाँ आउँछ नि यहाँ आउने है।